प्रजातन्त्र भने त जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
नोकरी गर्नु नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ शिक्षाको उद्देश्य चाहिँ नोकरी गर्नु नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
तपाईहरू सबैलाई सिक्किम सरकार तथा मेरो एउटा व्यक्तिगत तर्फबाट पनि तपाईहरूलाई हार्दिक स्वागत अभिवादन चढाउँदै आज यस पुनित अवसरमा तपाईहरूको समक्षमा दुई चार कुराहरू राख्न चाहन्छु। आज पञ्चायतका माननीय आदरणीय दाजुभाइहरूसँग कुरा गर्न पाउँदा अत्यन्त आनन्द लागेको छ। एक एक कुराहरू तपाईहरूलाई मैले बुझाउनु पर्नेछ अनि मेरो कुरा बुझाइमा फेरि यस्तो हुन्छ, मैले भने म चाहिँ एकदमै साँचो कुरा गर्छु र जति कुरा साँचो कुराहरू छ म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। किनभने पवन चामलिङ दुई जिब्रे सिक्किमे जनताले बनाएको मुख्यमन्त्री होइन। म एउटै जिब्रोले बोल्छु, एकै खालको बोल्छु अनि जुन बोल्छु म त्यही गर्छु। नहुने काम, गर्नु नसक्ने काम हामी गर्छौँ भनेर हामी भन्दैनौँ। हामी हुने काम गर्छौँ भन्छौँ अनि गरेर देखाउँछौँ पनि। र आजसम्म हामीले सरकारमा यही कुराहरू लिएर हामी आएका छौँ। चुनावको समयमा हामीले धेरै कुराहरू जनसमक्ष राख्दाखेरि धेरै बुद्धिजीवी दाजुभाइहरूले, धेरै जनताहरूले हामीलाई पत्याएनन्। कहाँ सक्छौ दिनु, कहाँ गर्नु सक्छ, यो हुँदैन भन्ने पनि कम थिएनन्। तर पनि हामी हाम्रो विचारमा, हाम्रो उद्देश्यमा हामी एकदम प्रतिबद्ध थियौँ। हामी गर्छौँ नै गर्छौँ भन्ने साँचो विचार हामीले लिएका थियौँ। अनि नभन्दै चुनावमा जनताले सायद यही कुरालाई विश्वास गरेर आस्था राखेर सायद हामीलाई सरकारमा पठाए। चुनाव घनाघोर चुनाव भएको थियो। चुनावमा सिक्किमे जनताले हामीलाई 19वटा सिटहरू दिएर सरकारमा हामीलाई पठाए र अरू सिटहरू चाहिँ अरू विपक्षी पार्टीलाई दिए र 19 सिट हामीले पाएकोले गर्दा सिक्किम सरकार बनाउने हामीले हक पायौँ र त्यही हक अनुसार हामी सरकारमा आज छौँ। तर यो सरकार चाहिँ पवन चामलिङको होइन, न मेरा मन्त्रीहरूको। यो सरकार त सिक्किमे जनताको सरकार हो। र चुनावको समयमा हामीले जुन कुरा जनतालाई गर्छु र दिन्छु भनेर जुन कुरा हामीले वचन दिएका थियौँ, त्यही वचन अनुसार हामी हुबहु आज हामी काम गर्दैछौँ। जुन जुन कुरा हामीले हिजो भन्यौँ त्यही त्यही कुरा हामी गर्दैछौँ। हाम्रो वचनमा, हाम्रो वादामा हामी एक इन्च पनि डगमगाएका छैनौँ अनि हामी डगमगाउँदैनौँ। जुन जुन कुरा हामीले चुनावमा वचन दिएका छौँ त्यो कुरालाई हामी पुरा गर्दै जान्छौँ। देवकोटाले भनेको छ कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा भनेको छ। त्यस्तै हामी चाहिँ पक्का इरादा लिएर आएका छौँ। सिक्किममा चाहिँ सिक्किमे जनतालाई एउटा सही दिशा र सही बाटोमा लैजाउँ, सिक्किममा सिक्किमे जनतालाई सुख र शान्ति दिएर उन्नति गरौँ र सिक्किमलाई राम्रो बाटोमा अघि बढाउँ भन्ने हाम्रो साझा विचार लिएर हामी सरकारमा आएका छौँ। हामी मुख्यमन्त्री होस् कि मन्त्री होस् कि उपमुख्यमन्त्री होस् कि पञ्चायतको सदस्य होस् कि जिल्ला अध्यक्ष होस्, हामी सबैको एउटै जिम्मेवारी, एउटै कर्तव्य छ, सिक्किमे जनताको सेवा गर्नु र सिक्किमको विकास र तरक्की गर्ने हाम्रो जिम्मेवारी हो। आज पञ्चायत जतिजना तपाईँहरू हुनुभएको छ, तपाईँहरूको काम पनि जनतालाई सेवा गर्नु, जनताको काम गर्नु, जनताको भलो चिताउनु, सिक्किम र सिक्किमे जनताको विकास गर्ने तपाईँहरूको जिम्मेवारी हो। र यो जिम्मेवारीबाट सरकार एक इन्च पनि डगमगाउने छैन भने तपाईँहरू पनि यो कर्तव्यबाट कहिले पनि डगमगाउनु हुने छैन भन्ने म विशेष गरेर आह्वान गर्न चाहन्छु। र तपाईँहरू सबैलाई थाहा भएको कुरा हो कि आज हाम्रो सरकारले जे जति कामहरू गरेर जाँदैछ त्यो कुराहरूमा म विशेष गरेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हाम्रो यो घोषणा पत्र तपाईँहरूको सामनेमा छ, तपाईँहरू सबले पाउनु भएको छ। यो घोषणा पत्रमा जति मागहरू हामीले चुनावको समयमा हाम्रो मेनिफेस्टोमा हामीले जनतालाई वचन दिएका थियौँ, त्यसमध्ये सबभन्दा पहिला एक नम्बरमै छ कि सिक्किममा लोकल प्रोटेक्सन एक्ट बनाउने भनेर। अनि लोकल प्रोटेक्सन एक्ट अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। लोकल प्रोटेक्सन एक्ट हामी बनाउँछौँ र सिक्किमे जनतालाई सुरक्षा दिनका लागि हामी लोकल प्रोटेक्सन एक्ट बनाउनेछौँ र आउने विधानसभा सत्रमा यस एक्ट हामीले बनाउने र लोकल प्रोटेक्सन एक्ट बनाएपछि मात्रै सिक्किमको यहाँको रैथाने मान्छेहरूको लागि सुरक्षा हुन्छ। र यो सुरक्षा कुरा बहुत जटिल कुरा छ। हामी भारतको मेन स्ट्रिममा अथवा भारतको मूल स्रोतमा हामी छौँ। हामी भारतीय हौँ, हामी इन्डियन हौँ। हामी सिक्किममा सिक्किमे भएर बाँच्न पाउनुपर्छ। यहाँको भोटे, यहाँको लाप्चे, यहाँका नेपाली, हामी रैथानेहरूको चाहिँ छुट्टै यहाँ चिनारी हुनुपर्छ, हाम्रो सुरक्षा हुनुपर्छ। यसले गर्दाखेरि आज हामीलाई लोकल प्रोटेक्सन एक्ट बनाउनु परेको छ। र तपाईँहरूलाई म भन्छु, खुल्ला भन्छु, आज सिक्किममा सबै गुरुबाउ गुरुआमाहरू हुनुहुन्छ, तपाईँहरू पञ्चायत हुनुहुन्छ। आज गुरुबाउ गुरुआमाहरूलाई पनि मन दुखेको छ, किनभने हाम्रो स्कुलमा ग्रेजुएट टिचर छैन, हाम्रो स्कुलमा म्याथमेटिक्स पढाउने टिचर छैन भनेर गुरुबाउ गुरुआमाले पनि भन्छन्, पञ्चायतले पनि भन्छन्, एमएलएले पनि भन्छन्। तर आज यसरी हामीले म्याथमेटिक्स पढाउने टिचर, आज हामीले बायोलोजी पढाउने टिचर किन हामीले आज यहाँ नियुक्ति गर्न सकेनौँ? आज हाइकोर्टमा केस चलेको छ र हाइकोर्टले हामीलाई आदेश दिएको छ कि सिक्किममा चाहिँ अब कुनै पनि टिचरहरू, ग्रेजुएट टिचर चाहिँ भर्ती गर्नु पाउँदैन भनेर चाहिँ हाइकोर्टको आदेश छ। त्यसो हुँदाखेरि आज हामीले कुनै पनि ग्रेजुएट टिचर चाहिँ भर्ती गर्यौँ भने कन्टेम्प्ट अफ कोर्ट हुन्छ, हामीलाई कानुन लाग्छ। त्यसले गर्दाखेरि आज यो हालतमा आज हामी पुगेका छौँ भने तपाईँहरू भन्नुहोस्, आज हाम्रो सिक्किममा हाम्रो राज्य सरकारको हातमा भएको हक पनि अब यस्तो प्रकारले बिस्तारै खोसिँदैछ र यो टिचरलाई भर्ती गर्न नपाउने किन? किनभने पहिलाको सरकारमा हेर्नुहोस्, पहिलाको सरकारमा कन्ट्र्याक्टमा धेरै टिचरहरू बाहिरबाट ल्याएकोले गर्दा त्यो कन्ट्र्याक्ट टिचरहरूले चाहिँ केस गरेकोले आज यो हालतमा हामी पुगेका छौँ। आज हाम्रो यहाँ नानीहरू तयार छ, हाम्रो यहाँ क्यान्डिडेट तयार छ, बेकारीहरू यहाँ छन् र पनि हामी नोकरीमा लाउन सक्दैनौँ। नोकरी पनि छ, बेकारी पनि छ, तर नोकरीमा हामी लाउन सक्दैनौँ। त्यो खालको आज हामीलाई बाधाहरू भइरहेको छ। यस कारणले गर्दा आज सारा सिक्किमे जनताले आज पवन चामलिङ र कुनै जाति एसडिएफ पार्टी र कुनै के के पार्टी नभन्नु, अब सिक्किममा चाहिँ सिक्किमे जनताको हक र अधिकार कसरी बचाउने? आज हामी त यसै यसै हाम्रो जिन्दगी जान्छ, तर हाम्रो भोलिको भावी सन्तान आउने हाम्रो नानीहरूको सुरक्षा कसरी हुने, त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरा छ। र तपाईँहरूले यो कुराहरूलाई मनमा राखेर जानुहुनेछ। र आज एसडिएफ पार्टीको नीति के हो, यो सरकारले के गर्न चाहन्छ भन्ने कुरामा तपाईँहरूले के सोच्नु भएको छ म त जान्दिनँ। हामी यति नै जान्दछौँ, हामी यति नै भन्छौँ तपाईँहरूलाई, सिक्किममा सिक्किमे जनता यो सिक्किममा मालिक भएर बाँच्न पाउनुपर्छ। हामी सिक्किमे जनतालाई मालिक बनाउन चाहन्छौँ, आफ्नो मालिक, आफ्नो राज्यको मालिक। हाम्रो नीति त्यो छ। आज हेर्नुहोस्, हाम्रो सुरक्षा हामीले गर्नुपर्छ, सिक्किमे जनताको सुरक्षा हामीले गर्नुपर्छ, त्यो हाम्रो हातमा छ। हामीले एकताल हेर्नुहोस्, एकपल्ट सिक्किममा के भएको थियो तपाईँलाई थाहा छ। आज सिक्किम के भयो, कसले गर्दा भयो, यो कुरा पनि बहुत गहिरो छ। यसै कारणले गर्दा आज सिक्किममा एसडिएफ पार्टीले यो लोकल प्रोटेक्सन एक्ट बनाउने कारण यो छ। यहाँ रैथानेको सुरक्षाको लागि हामीले यो गर्ने हामीले सोचेका छौँ। र अर्को कुरा चाहिँ ओबिसीमा दर्ता भएका राई, लिम्बू, तामाङ, गुरुङ, मगर, सुनार र भुजेललाई जुन प्रकारले यहाँ मान्यता पाइसकेको छ, तर अहिलेसम्म यो जातिहरूले चाहिँ कुनै प्रकारको सहुलियत र सुरक्षा पाएको थिएन भने यो ओबिसीमा परेको जातिलाई सहुलियतहरू दिने हाम्रो सरकारले काम थालेको छ। किनभने यसमा हामी एकदम अडिग छौँ। अनि साथसाथै सिक्किमका छेत्री, बाहुन, नेवार, भुजेल अथवा जोगी यो जातिहरूले ओबिसीको मान्यता पाएको छैन। ओबिसीको मान्यता दिलाउनका लागि हामीले यसमा लेखेका छौँ अनि यसका लागि हामी वचनबद्ध हामी छौँ र हामी चाहन्छौँ सिक्किममा यहाँ कसैलाई अन्याय नहोस्। होम मिनिस्टरलाई हामी जम्मै विधायक र मन्त्रीहरू भेला भएर माथि गभर्नर हाउसमा हामीले भेटेर 1 घन्टासँग कुराकानी गऱ्यौँ। त्यस कुराकानी गर्दाखेरि हामीले त्यसमा पनि सारा सिक्किमका नेपालीहरूलाई चाहिँ पछौटे वर्गमा गाभिदिनु भनेर हामीले त्यहाँ लेखेर दिएका छौँ, जसको कपी आज मेरो हातमा छ। साथै हामीले अरू पनि माग गरेका छौँ त्यहाँ यहाँ सिक्किममा इन्डिया रिजर्भ बटालियन फोर्स यहाँ खोल्नुको लागि पैसा देऊ भनेका छौँ, त्यो पनि दिने भएको छ। त्यसरी नै यहाँ रेस्ट्रिक्टेड एरिया पर्मिट भन्ने जुन चाहिँ विदेशबाट आउनेहरूलाई यहाँ सिक्किममा आउँदाखेरि पर्मिट लाग्छ, त्यो पनि हटाइदिनु, किनभने सिक्किममा शान्ति छ। सिक्किम त भारतको लागि मर्ने जाति बस्ने हो, आफ्नो देशै लगेर भारतीय हुने हामी सिक्किमका भोटे लाप्चे नेपाली छौँ भने के को यहाँ हामीलाई शङ्का गर्छ, यो झट्टै हटाउनुपर्छ भन्दाखेरि यो पनि हटाइदिन्छु भनेर उहाँले भनेको छ। र यो चाहिँ हटेपछि चाहिँ सिक्किममा टुरिस्टहरू अझै ज्यादा आउनु सक्छ, आउन पाउनेछन् र टुरिस्टहरू जति ज्यादा आउँछ उति नै यहाँ सिक्किममा व्यापार बन्दहरू चलेर जाने, होटल बिजनेस चल्ने, ट्याक्सी चल्ने अनि पढेका भाइ बहिनीहरूले पनि यहाँ गाइडहरू यस्तो भएर पनि आफ्नो जीविकाको मेलो गर्नु पाउने एउटा माध्यम हुन्छ। र यो आरएपी भन्ने चाहिँ झट्टै हटाइदिनुपर्छ, यो जुन चाहिँ यहाँको यो बन्धनलाई चाहिँ तोडिदिनुपर्छ भनेर हामीले भनेका छौँ। यहाँ सिक्किममा हेलिकप्टर सर्भिस सेप्टेम्बर महिनादेखि यहाँ सुरु हुँदैछ। अनि सिक्किममा हावाजहाज बस्ने ठुलो ग्राउन्ड खन्ने यो के एयर स्ट्रिप भन्छ, यो बनाउने पनि हामीले माग गरेका छौँ। यसको लागि पनि यो हामी पाउँछौँ, किनभने 10 फाइनेन्स कमिसनले पनि यसको माथि रिकमेन्ड गरिसकेको छ र यो पनि हामीले पाउनुपर्छ। अर्को छ सिक्किममा इन्कम ट्याक्स हटाउनुपर्छ। पहिलाको सरकारले ल्यायो, अब यसलाई नलगाऊ भारत सरकारका होम मिनिस्टर भनेका छौँ। अनि जतिपल्ट म दिल्ली गएको छु मेरा साथीहरूको साथमा दिल्लीमा हामीले यो माग राखेका छौँ। तपाईँहरू सारा सिक्किमे जनताको शिर बहुत खडा छ, सारा सिक्किमे जनताको आज इमेज भन्छ, तपाईँको नाम सिक्किमको बहुत उच्च यसपालि भारत सरकारमा छ, दिल्लीमा छ। किनभने आज हाम्रो सरकारले जुन प्रकारले काम थालेको छ, यो काम हाम्रो गराइ देखेर तल भारत सरकार पनि बडा बडा खुसी छ, एकदमै खुसी छ, बडा इम्प्रेस छ। दिल्लीमा बहुत हाम्रो आज नाम छ, किनभने सिक्किममा कस्तो राम्रो सरकार आयो, गरिबको लागि कुरा गर्ने, सिक्किममा कस्तो राम्रो सरकार आयो, खर्च घटाउने, कस्तो राम्रो सरकार सिक्किममा ल्यायो एसडिएफ पार्टीले, जनताले के गाडी पनि कम्ती चढ्ने, जम्मै सरकारी खर्च घटाएर चाहिँ विकास गाउँको गर्ने, 100मा 70 रुपियाँ चाहिँ गाउँमै पुर्याउने, यस्तो खालको अस्टेरिटीको कुरा गर्ने, आउनु बित्तिकै यस्तो कुरा गर्ने, यो सरकार कति राम्रो भनेर दिल्ली सरकार बहुत खुसी छ। दिल्ली सरकार खुसी इम्प्रेस भएकोले गर्दाखेरि चाहिँ यसपालि हामीले जति बजेट माग्यौँ त्यति नै पैसा पाएको छ। 192 करोड मागेको 192 करोड हामीलाई दियो र आज त्यो बजेट पाएर हामीले काम पनि थाल्दैछौँ। अब 70% बजेट चाहिँ अब गाउँमा जानुपर्छ भन्ने हाम्रो विचार छ। हामी सरकारमा जानु बित्तिकै हेर्नुहोस्, हामीले खर्च बहुत घटायौँ, एकदम रक्सी बन्द गरिहाल्यौँ हामीले। यसरी खर्च घटाउँदै लाँदैछौँ। अब रक्सी मात्रै घटाउँदाखेरि सिक्किममा 1 करोड रुपियाँ चाहिँ जनताको पैसा बाँच्ने रहेछ, 1 करोड। आज सिक्किममा यो जति पनि अफिसहरूमा लग्जरियस आइटमहरू जो छ जम्मै हामी हटाउँदैछौँ। डेपुटी ऱ्याङ्कसम्म नदिने गाडी पनि घटाउने, जसले पाए पाए अब नयाँ आउनेलाई नपाउने। अब यस्तो प्रकारले पनि अब सोच्नुपर्छ। यो त एउटा हाम्रै कुरा है, किनभने सिक्किम हाम्रो बाबा, सिक्किम त कस्तो बनाउने हाम्रै हातमा छ है। सिक्किम त हामीले बनाउनु पर्यो, सिक्किमे जनताले बनाउनु पर्यो, यहाँको जम्मै विद्यार्थीले बनाउनु पर्यो, कर्मचारीले बनाउनु पर्यो, हाम्रो हातमा छ सिक्किम चाहिँ कस्तो बनाउने। र अर्को छ तपाईँको सिक्किममा यो लिम्बू, गुरुङ र तामाङलाई ट्राइबलको मान्यता दिलाउने पनि यसपालि हामीले कुरा गर्यौँ। ट्राइबलको मान्यता दिलाउने, हाम्रो त के भाग्य नै राम्रो, जम्मै होला जस्तो छ है।
जो जो भन्छ त्यही हुन्छ। अब कसैले गर्नु नसक्यो, हामीले ट्राइबल त लिम्बू र तामाङ र यो गुरुङको त ल्याउला जस्तो छ है। म चाहिँ ढाँट्दिनँ फेरि, हामी ट्राइबल ल्याउँछौँ। यो नेपाली जातिको लागि सिटको सुरक्षा हुनुपर्छ। अनि सिक्किमको जति पनि नानीहरूलाई भारतको सबै कलेजहरूमा ठुलो ठुलो यो इन्स्टिट्युटहरूमा चाहिँ एकदम हामीले सिट दिनुपर्छ, बेसी डाक्टर पढ्ने, इन्जिनियर पढ्ने सिटहरू हामीले धेरै दिनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। त्यसमा पनि उहाँहरूले एकदमै राम्रो वचन दिनुभएको छ। अनि सिक्किमलाई नर्थ इस्टमा गाभ्ने कुरा पनि हामीले गरेका छौँ। यस्तो प्रकारले समाजमा बस्ने हामी राई, लिम्बू, तामाङ, बाहुन, भोटे, लाप्चे, कामी, दमाई के के भन्ने नि, सबै चाहिँ समान रूपले बाँच्ने, एउटाले अर्कोलाई नहेप्ने, एउटा जातिले अर्को जातिलाई घृणा नगर्ने, कामी दमाईलाई पानी मुनिको नभन्ने, सबलाई बराबरी रूपमा चाहिँ एउटा मान्छेले मान्छे जस्तो चिताउने, मान्छेले मान्छे जस्तो भलो चिताउनु चाहिँ एउटा सामाजिक न्याय दिनुपर्छ भन्ने हाम्रो विचार छ र यो यसमा हामीले काम थालेका छौँ। आर्थिक क्षेत्रमा सबको बराबरी हक हुनुपर्छ। अब इकोनोमिक प्रोग्राम हामीले बनायौँ, तर यो हामी बनाउने हो, यो सरकारको हामी पोलिसी मेकर हो, तर हामीले दिएको म भन्दिनँ यो नि, जनताले पाउने हक हो। जनतालाई के के दिँदाखेरि के के गर्दा जनतालाई राम्रो हुन्छ त्यो चाहिँ हामीले सोचेको र तपाईँहरूले यो कुरालाई मनमा राख्नुपर्छ। आज पवन चामलिङ मुख्यमन्त्री भएर पनि मैले दिएको म भन्दिनँ भने पञ्चायतहरूले पनि गाउँमा कुनै के के आयो भने मैले दिएकै जेठा, मैले ल्याइदिएँ है नभन्नु है। त्यो जनता हाँस्छ नि हौ, जनता बुझ्छ त। अब त्यो चाहिँ जनताले पाउने हक हो, के के पाउनुपर्छ हाम्रो काम चाहिँ दिलाउने हो। र यस कारणले गर्दाखेरि आर्थिक क्षेत्रमा हामीले चाहिँ आर्थिक न्याय दिने, बराबरी सबले पाओस् भन्ने हाम्रो विचार छ। हाम्रो सरकारमा सिक्किममा पवन चामलिङ चाहन्छ सब थोक भएको समानता, सब थोक भएको समानता, सुख भएको समानता, आर्थिक क्षेत्रमा समानता, राजनीतिक क्षेत्रमा समानता, भौतिक क्षेत्रमा समानता, सामाजिक क्षेत्रमा समानता सबले पाओस् भन्ने हाम्रो विचार छ। र आज त्यही कारणले हामी हेर्नुहोस्, हामी धनीलाई बिगार्न चाहँदैनौँ, धनीलाई हामी दुःख दिन चाहँदैनौँ, धनीको विरोधी हामी होइनौँ, तर हामी चाहिँ गरिबलाई उठाउँ भन्ने हो। हामी चाहिँ गरिबलाई उठाउँ भन्ने, गरिबलाई सुख होस् भन्ने। बाबा खाडामा परेको त उठाउन पाइन्छ होला, भोको भएकोलाई त खाना दिन पाइन्छ होला, नाङ्गा भएकोलाई लुगा लाउन दिन पाइन्छ होला। हामी चाहिँ त्यस्तो हाम्रो विचार छ र समान रूपले माथि आओस् र गरिबहरू पनि बाँच्न पाओस् भन्ने हामीले सोचेका छौँ। त्यसै कारणले आज हामीले धेरै कार्यक्रम राम्रो राम्रो बनाएका छौँ। त्यो कार्यक्रम अहिले तपाईँहरूलाई म बताउँछु। अर्को चाहिँ पोलिटिकल जस्टिस भनेको राजनीतिक न्याय हामी दिने। राजनीतिक न्याय भनेको के हो? आज भन्नु सक्छ अर्को पार्टीको मान्छेले उठेर, ए पवन चामलिङ तैँले कहाँ दिस् राजनीतिक न्याय, मलाई भन्, ढाँट्छस् भन्नु सक्छ। अनि त्यति बेला जनताले नबुझ्दाखेरि हो हो यसले कहाँ दियो, ढाँट्यो भनेर तपाईँले मान्नुहुन्छ। तर हामी प्रमाण दिन्छौँ तपाईँहरूलाई। राजनीतिक न्याय भनेको चाहिँ राजनीतिक क्षेत्रमा सबले बराबरी हक पाओस् भन्ने। चुनावको टाइममा पवन चामलिङलाई जातिवादी पनि खुब भन्यो, तपाईँले सुन्नुभयो। पवन चामलिङ एकदम जातिवादी अरे, राई पार्टी भन्थ्यो तपाईँको बेसी चाहिँ, त्यहाँबाट अलिकति मतवाली पार्टी अरे, ओबिसी पार्टी अरे, कुनै के के थेप्चे पार्टी भन्थ्यो। तर पवन चामलिङ चुनावको टाइममा मतवाली पार्टी म थिइनँ, न राई पार्टी थिएँ, न थेप्चे पार्टी थिएँ। म चाहिँ चुनावको समयमा पनि सिक्किममा एउटा जनतालाई न्याय दिनको लागि एउटा न्यायपूर्ण एउटा पार्टी लिएर हामी आएका थियौँ, एउटा जनताको पार्टी थियो। र अब यो पोलिटिकल जस्टिस जुन चाहिँ राजनीतिक न्याय भन्ने कुरा के भने, चुनावमा हामीले के भनेका थियौँ भने प्रत्येक जातिबाट एमएलए हुन पाउनुपर्छ, प्रत्येक जातिबाट एमएलए हुन पाओस् भन्ने हाम्रो विचार थियो। तर हामीले यो जातले त हुँदैन है भनेका थिएनौँ। हामीले भनेको थियो प्रत्येक जातिबाट कमसेकम एउटासम्म एमएलए होस्, अनि त्यहाँदेखि मन्त्रीसम्म पनि होस् है एउटा चाहिँ भन्ने हाम्रो थियो। अनि हामीले त्यही खालको नारा लिएर आयौँ। तामाङबाट पनि पहिलोपल्ट मन्त्री बनायौँ हामीले, मगरबाट अब मगर त ढिलो हुन्छ भन्छ नि, यसपालि लाइनमा आयो त मगर, नभए त जहिले पछाडि हुन्थ्यो है, कहिले एमएलए भएको थिएन, ढक्कै हामीले मन्त्री बनायौँ। अब नेवार उहाँ जितेर आउनुभयो, ठक्कै हामी जेठाबाबुलाई मन्त्री बनायौँ हामीले। हेर्नुहोस्, सेड्युल कास्टबाट पनि मन्त्री बनायौँ। आमा ट्राइबलबाट त उपमुख्यमन्त्री भयो ढक्कै। यस्तो प्रकारले हामीले जो जो प्रकारले वचन दिएका थियौँ हामीले यसरी गऱ्यौँ। अब यसरी यसलाई चाहिँ राजनीतिक न्याय भन्छ हामीले चाहेको। अब हाम्रो दैव संजोग हाम्रो पार्टीबाट छेत्रीबाट जितेनन्, भोट उठाएको जितेनन्, उहाँलाई बनाउन सकेन, त्यति मात्रै हो। छेत्रीबाट जितेको ऊ पनि हुने थियो।
अब प्रजातन्त्र भनेको यस्तो चिज हो त बाबा, एउटाको राज चल्दैन, यसमा सबको सहभागी हुनु पर्यो, सबले बराबरी हक पाउनु पर्यो, अनि मात्र प्रजातन्त्र भन्ने कुरा चाहिँ सफल हुन्छ, नभए चाहिँ हुँदैन। र हामीले जुन कुरा त्यो कुरालाई हामीले पुरा गरेका छौँ। र राज्यमा पञ्चायतहरूलाई विकासको पुरा अधिकार पार्टीको वचनअनुसार भत्ता र अन्य सुविधा दिनेछ, पञ्चायती राज स्थापित गरेर प्रशासनलाई विकेन्द्रीकरण गरिनेछ भन्ने कुरा पनि हामीले भनेका थियौँ। त्यही अनुसार हामी काम गर्दैछौँ। तपाईँलाई यो कुरा थाहा छ। सिक्किममा जस्तै अब यो राई, तामाङ, गुरुङ, शेर्पा, मगर र नेवारी भाषालाई मान्यता दिन्छु भनेको थियो हामीले दियौँ मान्यता। मान्यता दिँदाखेरि चाहिँ अब यहाँ साह्रो पर्यो हामीलाई, बहुत साह्रो। अब यो छवटा जातको भाषाले मान्यता पाउँदा चाहिँ यो चाहिँ हावा मिठाई अरे। अर्को पार्टीले भनेको है, पहिला 15 वर्ष शासन गर्ने हावा मिठाई हो भने। यसरी एसेम्ब्लीमा बहुत जोडतोडले यसलाई हेला होचो पनि गरियो, तर हामीले यसलाई जस्टिफाई गर्यौँ। यो छवटा भाषाले मान्यता पायो, राज्य भाषा भयो। अब यो राज्य भाषा छवटा भाषाले मान्यता पाउँदा चाहिँ सिक्किममा नेपाली फुट्यो भनेर पनि मान्छेहरू धेरै रिसायो। अब यो के भनेको यो बाबा, तपाईँले दोहोरो सम्झिनुपर्छ। जब नेपाली भाषा जो छ यो चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा मान्यता पायो, यो हाम्रो भाषा नेपाली भाषा चाहिँ अब 8औं अनुसूचीमा मान्यता पायो भने अब जस्तो गरी यो राई, लिम्बू, गुरुङ, मगर के के भन्ने, शेर्पा भन्ने भाषाहरू अर्को उपभाषा नेपालीको। अब नेपालीको जब उपभाषाले जब मान्यता पाउँदाखेरि त नेपाली भाषा कमजोर हुँदैन, नेपाली फुट्दैन, नेपाली भाषा झन् साह्रो बलियो हुन्छ। एउटा नेपाली समाजलाई पनि हामीले एउटा फुलबारीको रूपमा लिँदाखेरि चाहिँ नेपाली भाषाको साथमा यो भाषाले जब मान्यता पाउँदा नेपाली भाषा अझै धनी भएर जान्छ अथवा सिक्किमे भाषा अझै धनी भएर जान्छ।
र तपाईँहरूले यो कुरा मनमा राखेर जानुपर्छ। अनि सिक्किमका यी कामी, दमाई, सार्की, माझीहरूको आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सबै क्षेत्रमा उहाँको विकास गरेर लाने हामीले सोचेका छौँ। सिक्किमको शेर्पाहरूको लागि पनि सोचेका छौँ। र यहाँ जति पनि कुराहरू हामीले भनेका छौँ त्यो कुरा पुरा गर्दै लगेका छौँ। 100मा 70% बजेटको रकम गाउँ र गाउँलेको विकास खर्चमा गरिनेछ भनेका छौँ। त्यो पुरा गऱ्यौँ हामीले। अब 100मा 70% बजेट चाहिँ गाउँमा आउँछ।
र पञ्चायतहरूले, मेरो बिन्ती छ तपाईँहरूलाई, तपाईँहरूले राम्रो काम गर्नुहोस्, पञ्चायत भवन राम्रो बनाऊ। पञ्चायत भवन बनाउँदाखेरि दाजुभाइ दिदीबहिनी तपाईँहरूले कमसेकम 1 एकड जस्तो जमिन लिनुहोस्, पञ्चायत भवन बनाउनुहोस्, फुलबारी बनाउनुहोस्, राम्रो गर्नुहोस्। पञ्चायत भवन जाने यसो ज्वारो बाटो खन्नुहोस्, अनि त्यो बाटोको नाम चाहिँ कुनै राम्रो पञ्चायत मरेर गयो भने उसको नाम राखिदिनुहोस् न। राम्रो काम गर्नु, गाउँमै सरकार चलाउनुहोस् न तपाईँहरूले, गाउँलाई सुन्दर बनाऊ। अनि महिनामा एकपल्ट पञ्चायतहरू भेला हुने, पञ्चायत भवनमा पढेको गुरुबाबु गुरुआमालाई पनि बोलाउने, गाउँका बुढाहरूलाई बोलाउने, तरुनी तन्नेरी बोलाउने, मिटिङ गर्ने, गाउँलाई कसरी राम्रो गर्ने सल्लाह गर्नुहोस् तपाईँहरूले। हामी अब पढेका भाइ बहिनीलाई भेला गरेर चाहिँ अब पढ्नु भनेको त नोकरी गर्नु होइन नि त हौ। ल केटा पढेको छ तिमीले के गर्नुपर्ने, बुद्धि लगाऊ भन्ने, आफ्नै गाउँमै रोजीरोटीको मेलो गर्ने, सानो सानो उद्योग खोल्ने, गाउँमै सानो सानो फ्याक्ट्री खोल्ने, यस्तो प्रकारले तपाईँले गाउँमा गरेर गाउँलाई नै एउटा आदर्श गाउँ तपाईँले बनाउनुहोस्। अनि तपाईँले सल्लाह गरेर त्यहाँ एकदम फैसला गर्नु, गाउँमा मिटिङ गरेर, लु अब हाम्रो ग्राम पञ्चायतभित्र चाहिँ आजदेखि उता जाँड रक्सी खानु बन्द कानुन भयो हो, आफूले गर्ने कुरा नि त। अब यस्तो खालको फैसला गर्नु पाए कति राम्रो हुन्थ्यो। भोलि सिक्किमलाई नै एउटा आदर्श राज्य बनाइदिने, एउटा नमुनाको राज्य बनाइदिने कि सारा भारतमा हामीले एलाइन गरिदिने, यस्तो प्रकारले गर्दै आएर कि सिक्किममा चाहिँ तास जुवा बन्द, जाँड रक्सी बन्द, मासु खानु बन्द हो, काटमार बन्द, कति राम्रो हुन्छ। अनि महात्मा गान्धीले सम्झेको राम राज्य त सिक्किममा भएन त। अन्त हामी सिक्किममा दूषित वातावरण यहाँ आउन नदिउँ र तपाईँ हामीले सिक्किमलाई त्यो लाइनमा लानका लागि पञ्चायत दाजुभाइले त्यो लाइनमा सोचिदिनुहोस् भन्ने म तपाईँलाई विशेष गरेर आह्वान गर्न चाहन्छु। र तपाईँहरूले विचारधारा बदली गर्नुहोस्। अब पञ्चायत भनेको चाहिँ जनताको लागि, पञ्चायत भनेको जनताको विकासको लागि, पञ्चायत भनेको अरूको सुरक्षाको लागि तपाईँले सोच्नुपर्छ। पञ्चायतहरूले अब विचारधारा बदली गरेर एउटा आफ्नो गाउँलाई एउटा आदर्श गाउँ बनाएर सिक्किमलाई अघि बढाउने दिशामा तपाईँले काम गर्नुपर्नेछ। अनि अर्को चाहिँ जमिन नहुने मान्छे र सब्जेक्ट हुने मान्छे अथवा गरिब मान्छे, ती मान्छेहरूको हामी घर बनाउँदैछौँ, हामी घर बनाउँदैछौँ। पहिलाको जस्तो तपाईँको इन्दिरा आवासमा त्यो खेत्रेकै 2 कोठे घर 1 कोठे घर होइन, हाम्रो घर चाहिँ तपाईँको भोटेको घर चाहिँ भोटेको स्टाइलमा क्या, ट्रेडिसनल हाउस मजाको भोटे स्टाइलमा चटक्क परेको बनाउने।
लाप्चेको घर लाप्चेको जस्तो बनाइदिने, नेपाली घर नेपालीको जस्तो बनाइदिने। यो साल मात्र हामी 3000वटा घर बनाउँदैछौँ र एउटा घरको दाम चाहिँ कमसेकम 20,000सम्म पुग्छ। त्यो खालको हाम्रो घर बनिन्छ, एकदम गजबको बनाउने। यो पनि हामीले यसपालिदेखि थालेका छौँ। यो चाहिँ ल्यान्ड ब्याङ्क स्किममै हामी रुरल हाउसिङ स्किमबाट हामी बनाउँदैछौँ। यसको साथमा अतिरिक्त तपाईँलाई थाहा छ इन्दिरा आवासको घर बनिन्छ, अर्को अर्को पनि बनिन्छ र यो प्रकारले घर बनाउने हाम्रो कार्यक्रम पनि हामीले थालेका छौँ। र म दुःखले हुर्किएको छोरो र म चाहिँ लोहोरो जस्तै भइसकेको छु, ठोकिएर चेप्टिएर नेप्टिएर यहाँसम्म आएको। र तपाईँहरू खुसी हुनुपर्छ कि एउटा दुखिया मान्छे आज सिक्किमको मुख्यमन्त्रीको पदमा पुगेको छ। र म दुखीहरूको कुरा गर्दैछु, पञ्चायतको कुरा गर्दैछु र पञ्चायतहरू सबैलाई तपाईँहरूले मलाई नभने पनि तपाईँहरूको दुःख के छ, गाउँले जनताको दुःख के छ, गरिबको दुःख के छ मलाई थाहा छ। र मलाई सुखभन्दा दुःख ज्यादा थाहा छ। र म आज पनि हेर्नुहोस्, यही दुःखहरू सिक्किममा कसरी हटाउँ, यो गरिबहरूलाई कसरी मुक्ति दिउँ, गरिबहरूलाई कसरी सुखी बनाऊँ भन्ने सङ्घर्षमा आज हामी छौँ।
सम्माननीय मन्त्रीगण, माननीय विधायकगण, सिक्किम राज्यका सबै जिल्ला पञ्चायतका माननीय अध्यक्षवर्ग,
हिजो पनि म हेर्नु सिक्किममा अत्याचारीहरूलाई खतम गरेर जनतालाई थिचोमिचो गर्ने र गरिबलाई थिचोमिचो गर्ने शासन समाप्त गरेर गरिबको एउटा सरकार ल्याउँ भन्ने आन्दोलनमा हिजो हामी थियौँ भने आज पनि हामी आन्दोलनमा छौँ, आज पनि हामी क्रान्तिमा छौँ।
विभागीय अध्यक्ष महोदय एवं अध्यक्ष महोदय, साथै समग्र राज्यबाट आउनुभएका हाम्रा पञ्चायतका आदरणीय महानुभाव, सिक्किम सरकारका वरिष्ठ अधिकारीगण, विभिन्न ठाउँबाट आउनुभएका हाम्रा विशेष आमन्त्रित हाम्रा अतिथिवर्ग, आजको यस राज्य स्तरीय पञ्चायत सम्मेलनको कार्यक्रमका लागि म क्रान्तिकारी विभागकी सिक्किम विभागलाई।
आज चाहिँ सिक्किमका गरिब दुखीलाई कसरी सुखी बनाउने, सिक्किममा गरिबहरूलाई पनि कसरी सुखी बनाउने भन्ने आन्दोलनमा आज हामी छौँ र हामी यो क्रान्तिमा छौँ। हिजो हामी सरकार बाहिरबाट क्रान्ति गर्दैथ्यौँ भने आज सरकारभित्रबाट हामी क्रान्तिमै छौँ। र तपाईँहरूले नसम्झिनु होला कि आज पवन चामलिङको क्रान्ति सकियो भनेर। आज पनि म क्रान्तिमा छु, हिजो पनि थिएँ र मेरो क्रान्ति सधैँ रहनेछ र क्रान्तिको साथमा म बाँच्नेछु। यो कुरा तपाईँले मनमा राख्नु, किनभने मलाई दुःखले जन्माएको छोरो हुँ र दुःखसँग बाँचिरहेको छु र आज पनि म सुखी छुइनँ। तपाईँले सम्झिनु भएको होला आज पवन चामलिङ मुख्यमन्त्री भयो, सुखी भयो भनेर। आज पनि म दुःखी छु र म दुःखी रहनेछु जबसम्म सिक्किमे जनता सुखी हुँदैनन्।
अधिकारीगण, पञ्चायतका माननीय मुखियावर्ग, सिक्किम सरकारका विभिन्न विभागका साथी साथीहरूबाट आज उपस्थित हुनुभएको महानुभावहरू, सिक्किम राज्यको
र आज मलाई तपाईँहरू कसैले पनि जातको दृष्टिकोणले नहेर्नु। सबभन्दा नजिकका प्यारा मेरा मायालुहरू चाहिँ गरिबहरू हुन् र गरिबको पक्षमा छु र गरिबको लागि केही गरेर जाउँ भन्ने हाम्रो विचार हो र तपाईँहरूले यो कुरा बुझिदिनुपर्छ। र आज हामी यो सरकार चाहिँ गरिबको सरकार हो, गरिबलाई उकासौँ, गरिबलाई बचाउँ, गरिबले बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो सरकार हो।
इतिहासले हेर्दाखेरि पञ्चायत व्यवस्था कुनै नयाँ कुरो नभएर चलिरहेको गरिबहरूको सेवा गर्ने एउटा संस्था भविष्य बुझिन्छ।
भने आज यो गरिब विरोधी पार्टीहरू चाहिँ यो गरिबलाई मास्नका लागि आज बहुत चम्किँदैछ।
प्रजातन्त्रको सबैभन्दा पहिलो अवश्य नै पञ्चायत नै हो रहेको छ।
तपाईँलाई थाहा छ किन आज चम्किँदैछ? किनभने चाहिँ यो पवन चामलिङ जति दिन सरकारमा बस्छ हामी चोट्टाहरूको जमाना गयो भनेर,
भारतको कतिपय राज्यमा सुनचाले प्रणालीको पञ्चायत छन्।
गरिबलाई शोषण गर्ने मान्छेहरूको जमाना गयो भनेर आज यो मान्छेहरू चाहिँ जम्मै एक जग्गा भएको छ।
सिक्किम राज्यमा पनि अहिलेसम्म सबै पञ्चायतका आदरणीय सदस्यहरू यहाँ भेला भएका छौँ।
सिक्किमे जनतालाई आफ्नो मालिक चाहिँ आफै बनाउन चाहन्छु, प्रत्येक मान्छे आफै राजा हो जस्तो बाँचोस् भन्ने मेरो विचार छ। त्यो स्वतन्त्रता दिन चाहन्छु।
पञ्चायतको जन्म सरकारी समिति र सरकारको देखरेख पञ्चायतको जिम्मा छ।
र पञ्चायतको दाजुभाइले यो कुरा मनमा गहिरो प्रकारले राख्नु कि पञ्चायतले पनि कहिले पनि जनतालाई तर्साउनु हुँदैन।
यो आज।
हामी सिक्किममा सिक्किमे जनताको हक र अधिकारको सुरक्षा गर्नका लागि हामी चौकीमा आएका छौँ। हाम्रो चौकीसँग हामीलाई मतलब छैन, हामीलाई हाम्रो सिक्किमे जनतासँग मतलब छ। हामीलाई चौकीमा बसिरहनु भन्ने छैन। सिक्किमे जनताको हक र अधिकारको लागि हामी लड्न तयार छौँ। यो पनि तपाईँहरूले मनमा राख्नुपर्छ। बल्ल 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 कति हजारौँ वर्षपछि गरिबको सरकार आएको छ भने गरिबले न्याय पाउनुपर्छ।
सरकारको यो अवधिमै यति रोजगार र पञ्चायती फन्ड पनि बढाइदिएकोमा त्यसमा पनि सरकारलाई म धन्यवाद टक्राउन चाहन्छु।
अनि गरिबलाई हामी धोका दिँदैनौँ, धोका बिल्कुल पवन चामलिङले गरिबलाई दिँदैन, यो चाहिँ तपाईँले मनमा राख्नु।
र हामीले फन्डको डिपार्टमेन्टले यसको छानबिन गर्ने र फन्ड चाहिँ
अनि हामीले यसपालिदेखि चाहिँ यो ओल्ड एज पेन्सन चाहिँ यसपालि हामीले एकै तालमा 1000लाई दिँदैछौँ। यो पनि तपाईँहरूले मनमा राख्नुपर्नेछ।
पनि
अनि यो नारी चेलीहरू छ, आमाहरू, नारी चेली आमाहरूको लागि चाहिँ विशेष गरेर पञ्चायत दाजुभाइहरूलाई मेरो बिन्ती छ, जम्मै सानो सानो काम धन्दा व्यापार बन्द भयो, तपाईँको नोकरी चाकरी जो पनि गाउँमा आउने सानो सानो पञ्चायतको हातमा हुने कामहरू छ, के के बाँड्ने विकासहरूमा पनि आधी हिस्सा चाहिँ नारीलाई दिनुपर्छ।
पनि परिवर्तन ल्याउने आवश्यक देखिन्छ र यो पनि एउटा जरुरी नै छ होला। र यसलाई हामी पञ्चायत साथीहरूलाई मैले एउटा कुरो अब ल्याएदेखि साथीले यो कुरा यहाँ समर्थन
यो पनि तपाईँहरूले मनमा राखिदिनु पर्नेछ।
अब यो कुरो गर्दा निकै लामो भइजान्छ होला, तर अब समय नै ढाडो काट्छ होला र पेटीले भन्नु त हेडरेसन दिएको छ, त्यसमा जम्मै पञ्चायतको हस्ताक्षर हुनुपर्छ भन्ने सरकारको विचार थियो र तर त्यो हुन सकेको छैन।
अनि सरकारले पनि सोचेको छ काम धन्दा व्यापार भन्दा नोकरी चाकरीमा पनि नारीहरूलाई आधी हिस्सा दिने हाम्रो विचार छ। र अब पञ्चायतमा पनि 30% नारीहरू यसपालि अब जहिले चुनाव हुन्छ 30% चाहिँ अब पछि चुनावमा हिस्सा पाउनेछन् र यो पनि तपाईँले मनमा राखिदिनु पर्नेछ।
र अहिले कतिपय कामहरू कसरी हुँदैछ भने कहाँ कहाँबाट घुमेर नोमिनेसन फर्महरू आउँछ र त्यो बिल पनि खुल्दो पनि छैन डिपार्टमेन्टबाट।
अनि नोकरी चाकरीमा हामीले सोचेका छौँ यो सानो सानो खालको एलडिसी भयो, यस्तो खालको पोस्टहरूमा प्राइमेरी टिचरहरू भयो, यस्तोमा चाहिँ नारीहरूलाई नै दिउँ भन्ने हाम्रो विशेष विचार छ।
र एकजना दुईजनाले गरिहाले हुन्छ। स्ट्यान्डर्डको तयार एउटा वर्षसम्मको लागि सरकारले कुन परिबन्ध मिलाइदिएर निर्माण।
सबै क्षेत्रमा नारीहरू अघि बढ्नुपर्छ, राजनीतिमा अघि आउनुहोस्, राजनीतिमा अघि आउनु, भाषण गर्नु, नलजाउनु, नशर्माउनु, अघि बढ्नु, पञ्चायतमा पनि आउनु, सोसियल काममा पनि आउनु, कन्ट्र्याक्ट काममा पनि आउनु, हरेक क्षेत्रमा नारी अघि बढ्नुपर्छ।
र अर्को कुरो हामी अध्यक्षहरूलाई एक्साइज तर्फबाट रक्सीको दोकान भने एउटा पाइने गरेको त्यो रोकिएको छ र यस विषय अरू भिआइपीलाई पाउने प्रथा छ भने हामी अध्यक्षले पनि पाउनुपर्छ भन्ने माग यो पनि म राख्छु।
नडराउनु। अन्याय कहीँ भयो भने, जस्तै मानिलिउँ हाम्रो सरकारले कहीँ अन्याय गर्यो भने नारी अघि आउनु, तपाईँले विरोध गर्नु स्वागत छ, प्रजातन्त्रमा पाइन्छ। नारी अघि आउनु, नारीको इज्जत बहुत उच्च राख्नुपर्छ हामीले। नारीको अस्मितालाई हामी सधैँ जोगाड गर्ने र सिक्किमको यो एसडिएफ सरकार चाहिँ माइती जस्तो भएर हामी नारीको सुरक्षा गर्ने हाम्रो वचनबद्धता छ। पवन चामलिङको एक नम्बर दुश्मन चाहिँ जनतालाई जसले दुःख दिन्छ, जनतालाई जसले शोषण गर्छ, जनतालाई दुःख दिने मान्छे चाहिँ मेरो दुश्मन हो। मेरो कुनै जात दुश्मन छैन, मेरो कुनै धर्म दुश्मन छैन, मेरो दुश्मन चाहिँ जनताको काम नगर्ने, जनतालाई दुःख दिने, जनतालाई हेप्ने, गरिबलाई दुःख दिने शक्ति चाहिँ मेरो दुश्मन हो। र जनतालाई आइपर्ने अन्यायको विरोधमा लड्नु चाहिँ सरकार सधैँभरि तयार छ, तत्पर छ। र म तपाईँहरूलाई मेरो चम्चे गरिदेऊ, मेरो नोकर गरिदेऊ म भन्दिनँ, अफिसर जस्तो भएर काम गर, कर्मचारी राम्रो कर्मचारी भएर काम गर, म नमस्कार गर्छु, मलाई नमस्कार गर्नु पर्दैन। गुरुबाउ गुरुआमाले राम्ररी नानी पढाऊ, सबभन्दा प्यारो गुरुआमा गुरुबाउ मेरो उहाँ नै हो, उहाँलाई म नमस्कार गर्छु। तर ड्युटीमा नगएर पोटिस खेलेर फोकटको पैसा खाएर गर्दै हिँड्यो भने त्यो सबभन्दा मेरो ठुलो दुश्मन हुन्छ। यो चाहिँ हाम्रो एउटा कुरा छ।
सम्मेलन राखिदिनु भयो र हाम्रो पश्चिम जिल्लाको समस्त पञ्चायतहरूले त्यो सम्मेलनमा भाग लिन पाए।
सिक्किमलाई के गर्दा राम्रो हुन्छ हामी त्यही गर्छौँ है बाबु। पवन चामलिङ लाटो मान्छे, सिधा मान्छे, म सिधा काम गर्छु।
र यसको पश्चात अब अहिले यो हाम्रो दोस्रो सम्मेलन भयो र सम्मेलनमा म यही राख्न चाहन्छु कि हाम्रो पश्चिम जिल्लामा यसपालि हाम्रो स्पिकर साहबको निर्वाचन क्षेत्र र हाम्रो गेजिङ निर्वाचन क्षेत्रमा आसिनाले धेरै नै क्षतिग्रस्त भएमा पनि त्यो आसिनाले धेरै नै क्षति भएको छ र 550 घर जस्तो लाग्छ म्याक्सिमम कुरा गर्दा।
सिक्किमलाई के गर्दा राम्रो हुन्छ म त्यो गर्छु, सिक्किमलाई के गर्दा राम्रो हुँदैन म त्यो गर्दिनँ। तपाईँहरू जम्मै लागेर मलाई गर भने म गर्दिनँ। सिक्किमलाई राम्रो हुने काम मात्रै म गर्ने हाम्रो विचार छ र यो कुरा पनि तपाईँले मनमा राखेर जानुपर्छ। चुनावको टाइममा हामीले वचन दिएका थियौँ कि हाम्रो सरकार आएपछि पञ्चायतलाई हामी तलब दिन्छौँ, भत्ता दिन्छौँ भनेर अनरेमको रूपमा हामीले घोषणा गरेका छौँ।
र त्यसको लगायत एकापट्टि हाम्रो प्रगति तर हामीलाई त्यो हाम्रो हेर्नुभयो भनेदेखि भएर दक्षिण र पश्चिम जिल्लाको जस्तो दार्जिलिङ निर्वाचन क्षेत्र, रिन्चेनपोङ निर्वाचन क्षेत्रदेखि लिएर हाम्रो निर्वाचन क्षेत्र भयो, गेजिङ निर्वाचन क्षेत्र भयो, टासिडिङ निर्वाचन क्षेत्र भयो, त्यसो गरिराखेर धेरै ठाउँमा मुख्यमन्त्रीले हाम्रो दक्षिण र पश्चिम जिल्लाको आफ्ना रक्षाबन्धन बोलाउनु भएको थियो माथिपट्टि मुख्यमन्त्री साहबले र गान्तोकमा हामीले मिटिङहरू पनि गऱ्यौँ।
यो जुन महिनादेखि सारा सिक्किमको पञ्चायतलाई हामी भत्ता दिँदैछौँ र पञ्चायतको सेक्रेटरीले म अहिले यहाँबाट उहाँलाई निर्देश दिन चाहन्छु, 1 तारिक जुलाईको दिनमा चाहिँ सारा सिक्किमको पञ्चायतहरूले पहिलो भत्ता पाएको हुनुपर्छ। र भत्ता चाहिँ सभापतिले 400 रुपियाँ, त्यहाँदेखि अरू सदस्य उपसभापति सचिवले चाहिँ 300 रुपियाँको दरले पाउने, यो हाम्रो घोषणा हो।
र यसमा सर्वप्रथम म पश्चिम जिल्लाको तर्फबाट मुख्यमन्त्री महोदयलाई म धन्यवाद टक्राउन चाहन्छु कि हाम्रोमा जति नोक्सान भयो उहाँले तुरन्तै मिटिङ कल गरिराखेर विभागीय सचिव आउनुभयो र त्यो मिटिङमा दिनँ ब्लक कमिटी होस् उहाँहरूले पार्टीले गर्नुहुन्छ र यस्तो जुन चाहिँ यो बेनिफिसियरी लिस्टहरू छाम्दाखेरि पनि उहाँहरूले पञ्चायतहरूलाई पनि सहयोग दिइराखेर गरिदिनु भयो भनेदेखि ब्लक कमिटी बस्दाखेरि हामीलाई नोक्सान छैन, किनभने त्यो ब्लक कमिटी पनि हाम्रै मान्छे हो, त्यही छैन।
यो चाहिँ हामीले फैसला गरिसकेका छौँ। तर अब राम्रो सरकारले सोच्दा सोच्दै पनि पार्टी नछुटाएर सब मिलेर गरौँ भन्दा भन्दा पनि पञ्चायतहरूले चाहिँ फेरि घरिघरि घरिघरि अब होइन खेल्नु थाल्यो भने त हामी पनि मान्छे हो, पवन चामलिङ पनि पत्थर त होइन, मान्छे नै हो होइन।
त्यो बेनिफिसियरी लिस्ट चाहिँ पञ्चायतसँग सरसल्लाह गरिराखेर बाँडिदिनु भयो भने राम्रो हो, किनभने त्यो ब्लक कमिटीमा अहिले अब हेर्दै गयो भनेदेखि अब मेरै अनुभव धेरै पश्चिम जिल्लाको म कुरा गर्छु, हिजो अस्ति अदुवाको जुन चाहिँ बाँडियो त्यसमा पुग्यो, फेरि सरकारले जुन चाहिँ नीति सम्झिराखेर काम थाल्ने गर्थ्यो त्यसको सफल पनि पुरा पुग्न सक्दैन रहेछ।
मेरा साथीहरू जम्मा हेर्नुहोस् त, कलिला मान्छेहरू छन्, उहाँहरूको पनि छातीमा ढुङ्गा छैन, एकदमै संवेदनशील मुटु छ, उहाँहरूको मुटु दुख्छ नि त हौ। र तपाईँहरू कसैलाई अन्याय हुने छैन, नडराउनु, हाम्रो सरकारमा तपाईँलाई अन्याय हुने छैन, सबको सुरक्षा हुनेछ।
त्यसले गर्दा।